एमाले महाधिवेशन, ओली पक्षले उम्मेद्वारको सूची बाँडेकोमा रावलको आक्रोश। पार्टी सभापति र प्रधानमन्त्रीबीच शक्तिको टकराव आउन नदिन देउबा नै चाहिन्छ भन्दै बालकृष्ण। भीम रावललाई मत नदिन गरिएको प्रचार अनौठो होइन भन्दै शङ्कर पोखरेल। भोट नहाल्नु भन्ने पर्चा हामीले देखेकै छैनौँ भन्दै योगेश भट्टराई। एमाले महाधिवेशन 2085 मत खस्यो, 4 घण्टामा नतिजा निष्कासन गर्दै। हिजोका सर्वहारा केपी आज आँगनमा 200-400 जयजयकार गर्ने मानिस हुनुपर्ने भए भन्दै रावल भन्छन्, मेरो कति मत आउँछ अनुसन्धान गरेको छैन, यहाँहरूले गर्नुभएको छ कि भन्दै। भोट नहाल्नु भन्दै बाँडिएको पर्चा रोक्न खोज्दा हातपात गरियो भन्दै भिम रावल। उम्मेद्वार नै नदिएको पदमा म शपथ लिन्न, भीम रावलको कडा आक्रोश। यी उम्मेद्वारलाई भोट नहाल्न भन्दै मतदान स्थलमा बाहिरियो लिस्ट। मतदानपछि भीम रावलको प्रतिक्रिया, सदस्यतामा मेरो उम्मेदवारी होइन र एमाले चुनावको मतदान स्थलमा सँगसँगै देखिएका अध्यक्ष उम्मेद्वार र ओली र रावल बीचको यस्तो टकराव। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। एमाले महाधिवेशन, ओली पक्षले उम्मेद्वारको सूची बाँडेकोमा रावलको आपत्ति। सौराहामा जारी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा उम्मेद्वारको सूची बाँडिएको प्रति एमाले नेता डाक्टर भीम रावलले आपत्ति जनाएका छन्। बिहान 4 बजेदेखि मतदान सुरु भएपछि रावल इत्तरको समूहले उम्मेदवारीको सूची प्रकाशन गरेर प्रतिनिधिलाई बाँडेको थियो। मतदान सुरु भएपछि उम्मेद्वारको सूची प्रकाशन गर्नु र प्रतिनिधिलाई वितरण आचार संहिता विपरीत भएको भन्दै रावलले आपत्ति जनाएका थिए। उनले भने, मतदान इलाकामा पार्टी निर्वाचन आचार संहिता विपरीत समूह सूची बाँड्ने र त्यसको विरोध गर्नेमाथि जाई लाग्ने कार्यको निन्दा गर्दै निर्वाचन आचार संहिता विपरीतको कामले पार्टीमा धब्बा लाग्ने र लोकतन्त्रलाई कमजोर बनाउने रावलको भनाइरहेको थियो। निर्वाचन आचार संहिता विपरीतको गतिविधि रोक्नका लागि रावलले निर्वाचन आयोग र सुरक्षाकर्मीसँग आग्रह गरेका थिए। रावल इतर पक्षले पदाधिकारी सहित केन्द्रीय सदस्यका उम्मेदवारीको सूची प्रकाशन गर्दै ओली पक्ष बाहेकलाई मतदान गर्न संकेत प्रयोग गरेर वितरण गरेका थिए। शङ्कर पोखरेल भन्छन्, आचार संहिता विपरीत छैन। एमाले महासचिवमा निर्विरोध निर्वाचित शङ्कर पोखरेलले भीम रावल सहितका नेताहरूलाई मत नदिनु भनेर गरिएको प्रचार आचार संहिता विपरीत नरहेको जानकारी दिएका छन्। पार्टीको 10औं महाधिवेशन स्थल चितवनमा बिहान पत्रकारसँग पोखरेलले प्रचार प्रसारको बाँडिनु कुनै अनौठो विषय नभएको प्रतिक्रिया दिएका छन्। अध्यक्ष पदमा उम्मेदवारी दिएका भिम रावल, उपाध्यक्षमा उम्मेद्वार घनश्याम भूषाल, सचिव पदका उम्मेद्वार टङ्कप्रसाद आचार्य र भीम आचार्य सहितका उम्मेद्वारलाई मत नदिनु भन्दै ओली समूहका नेताहरूलाई पर्चा बाँडिएको थियो। पार्टी सभापति र प्रधानमन्त्रीबीच शक्तिको टकराव आउन नदिन देउबा नै चाहिन्छ भन्दै बालकृष्ण खाँड। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एवं गृहमन्त्री बालकृष्ण खाँडले पार्टी सभापति र प्रधानमन्त्री छुट्टा छुट्टै व्यक्ति हुँदा दुईवटा शक्ति केन्द्र द्वन्द्व र टकराव आउने भएकाले फेरि पनि शेरबहादुर देउबाकै नेतृत्व आवश्यक रहेको जानकारी दिएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै नेता खाँडले भने, नेपाली काङ्ग्रेसको नेतृत्वका लागि थुप्रै स्थापित नेताहरू हुनुहुन्छ। शेरबहादुर देउबा धेरै नै खरिएको सङ्घर्षबाट जन्मिएको, सबै साथीहरूलाई समेट्न सक्ने र अन्य दललाई पनि समन्वय गर्न सक्ने क्षमता भएको नेता हो। रामचन्द्र पौडेल दाई पनि त्यागी र बलिदानी नेता हुनुहुन्छ। तर पार्टी सभापति र प्रधानमन्त्री छुट्टा छुट्टै व्यक्ति हुँदा शक्ति सङ्घर्षका कारण विगतमा पार्टीभित्र खिचलो भएको छ। कार्यकाल व्यतीत गर्न सकेको छैन। देश र जनताले चाहेको परिणाम दिन सकिएको छैन। एकैपटक दुईवटा शक्ति केन्द्र हुँदा टकराव र द्वन्द्वले पार्टीलाई घाटा हुन्छ। त्यसैले फेरि एकपटक देउबालाई नै सभापति बनाउनु पर्ने अवस्था आएको उनले जानकारी दिएका छन्। भोट नहाल्नु भन्ने पर्चा हामीले देखेका छैनौँ भन्दै योगेश भट्टराई। नेकपा एमालेको जारी महाधिवेशनमा सचिवका उम्मेद्वार योगेश भट्टराईले भोट नहाल्नु भनेर वितरण गरिएको पर्चा आफूहरूले नदेखेको जानकारी दिएका छन्। मंगलबार सौराहामा पत्रकारसँग कुरा गर्दै उनले पर्चाबारे अनभिज्ञता रहेको व्यक्त गरेका छन्। त्यस्तो त हामीले कहिले देखेका छैनौँ, उनको भनाइ थियो। त्यस्तो आएछ भने हेरौँला, हामीले नदेखेको कुरामा के गर्नु।
मंगलबार बिहान सुरु भएको मतदानमा अध्यक्ष उम्मेद्वारका केपी ओली पक्षधर नेता तथा कार्यकर्ताले अध्यक्षदेखि सदस्यसम्मको सूचीमा विभिन्न नामहरू मत नहाल्नु भन्दै नामावली सहितको पर्चा वितरण गरेका थिए। अध्यक्षका उम्मेद्वार भिम रावल, उपाध्यक्षका उम्मेद्वार घनश्याम भूषाल, सचिवका उम्मेद्वार टङ्क कार्की र भीम आचार्य लगायतका विभिन्न समूहहरूबाट सदस्यका उम्मेद्वार भएको सूची वितरण गरिएको थियो। ओलीले वाचन गरेको पदाधिकारी सदस्य सूचीमा सन्तुष्ट नभई निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका नामहरूलाई पराजित गर्न अभियान चलाएको आकलन गरिएको छ। एमाले महाधिवेशन 2085 मत खस्यो, 4 घण्टामा नतिजा आउँदै। एमाले दशौं महाधिवेशनमा नेतृत्व चयनका लागि भएको मतदान जारी थियो। मंगलबार बिहानबाट 4 बजेबाट सुरु भएको मतदानमा 2085 जनाले मत दिएका निर्वाचन अधिकृत हरिशरण दाहालले जानकारी दिएका छन्। उनका अनुसार 1 घण्टापछि मतगणना हुने भन्दै 4 घण्टामै परिणाम आउने जानकारी दिएका उनले 2153 जना प्रतिनिधि सहभागी महाधिवेशन गत शुक्रबारबाट सुरु भएको जानकारी गराएका थिए। अध्यक्ष केपी शर्मा ओली र भिम रावल समूह नेतृत्वमा प्रतिस्पर्धा भएको थियो। भिम रावल भन्छन्, मेरो कति मत आउँछ अनुसन्धान गरेको छैन, यहाँहरूले गर्नुभएको छ। नेकपा एमाले अध्यक्षका उम्मेद्वार भिम रावलले आफ्नो कति मत आउँछ भन्ने बारेमा अनुसन्धान नगरेको जानकारी दिएका छन्। मतदान सकिएपछि पत्रकारसँग संक्षिप्त कुरा गर्दै उनले उक्त कुराको जानकारी दिएका हुन्। निर्वाचन आचार संहिता विपरीतका काम भए, यन्त्र उपकरण प्रयोग भएकाले राम्रै होला भन्ने लागेको छ। रावलले भने अन्तिम तथ्याङ्क होइन, तर 2092 खसेको भन्ने जानकारी पाएको छु। उनले आफू अध्यक्ष बाहेक सदस्यको उम्मेद्वार नभएको हुँदा कुनै पनि पदमा नबस्ने जानकारी दिएका छन्। केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी नै परेको छैन उनले भने, तर सूचीमा नाम राखिएको छ, यो बारेमा पनि मैले जानकारी पाएको छु। आफ्नो कति मत आउने अनुमान गर्नुभएको छ भन्ने प्रश्नको उत्तरमा उनले भने त्यसबारेमा मैले कुनै अनुसन्धान गरेको छैन, बरु यहाँहरूलाई नै केही जानकारी होला कि भनेर जानकारी दिएका थिए। भोट नहाल्नु भन्दै बाँडिएको पर्चा रोक्न खोज्दा हातपात गरियो भन्दै भिम रावलको आक्रोश। एमाले अध्यक्ष उम्मेद्वार भिम रावलले निर्वाचनको समयमा आचार संहिता विपरीतको कार्य भएको दावी गरेका छन्। एमाले महाधिवेशन अन्तर्गत मंगलबार निर्वाचन सम्पन्न भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै रावलले कुनै पनि समूहको सूची नबाँड्ने आचार संहिता विपरीत भोट नहाल्नु भनेर समेत पर्चा बाँडिएको जानकारी दिएका छन्। उनले यसबारेमा निर्वाचन आयोग समक्ष आफूलो ध्यान आकर्षण गरेको समेत जानकारी दिएका छन्। यसरी बाँडिएको मध्ये एक रिजमती समातेर बुझाइयो, यस्तो नगरौँ भन्दा हातपात गर्न खोजियो। रावलले भने यहाँ केही पर्यवेक्षकका कारण नाममा छिरेको पाइएको छ, यसलाई पनि रोकियो। अहिले मतदान सकिएर मुचुल्काको काम भइरहेको भन्दै रावलले 2 घण्टाभित्र अन्तिम नतिजा आउने विश्वास समेत व्यक्त गरेका छन्। उनले आफ्नो नाम केन्द्रीय सदस्यमा परेको समेत आपत्ति जनाएका छन्। अहिले मैले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएको छैन, त्यसमा विजयी भयो भने शपथ नलिने भनेको छु। रावलले भने म अध्यक्षको मात्र उम्मेद्वार हुँ, उम्मेदवारी नदिएको पोस्टमा शपथ म लिँदै लिँदैन भन्दै जानकारी दिएका छन्। हिजोका सर्वहारा केपी आज आँगनमा 200-400 जय जयकार गर्ने मानिस हुनै पर्ने भयो भन्दै तर्किएका छन्। केपी ओली जेलमा बसुन्जेल राष्ट्रभक्त युवा थिए। महाकाली सन्धिसम्म उनको यो छवि चम्किरह्यो। त्यसपछि भने क्रमशः उनको छविमा दाग देखिन थाल्यो। महाकाली सन्धिकै सेरोफेरोदेखि उनको सम्बन्ध बाह्य शक्तिसँग स्थापित भएको हो। अहिलेको केपी र सङ्घर्षका दिनका केपीबीच अतुलनीय बदलाव देखिन्छ। उहिलेका केपीमा देशप्रेमी थियो, पार्टी प्रेमी थियो, साथी प्रेमी थियो, निस्वार्थ थिए, प्रष्ट वक्ता समेत थिए। राजनीतिमा आबद्ध भएको सुरुवाती चरणदेखि नै केपी शारीरिक रूपमा धेरै क्रियाशील नभए पनि चिन्तनगत रूपमा निश्चल र ऊर्जाशील रहेका थिए। तर अहिलेका केपीले विगतका दुःखका दिन सितिमिति सम्झन छोडेका छन्। बरु बाल्यकालदेखि नै सम्पन्नतामा हुर्केका कथा सुनाउन कसिन थाल्छन्। अहिलेका केपी सङ्घर्षका दिन केपीबीच अतुलनीय बदलाव देखिएको छ। केपी ओलीको देख्दा बदलिएको देख्दा म जेल बस्दाको एउटा घटना सम्झिन्छु। हामी सेन्ट्रल जेलमा छँदा चौकीदार थिए करिबार थापा। भोजपुरतिरका करिबार श्रीमती मरेको मुद्दाको जेलमा जेल परेका थिए। दुःख र गरिबले पिल्सिएका युवा थिए करवीर। उनी चौकीदार भएपछि 700-800 बन्दीहरूको सागसब्जी, मासु र रासनमा बजार नियन्त्रण गर्न सक्ने भएका थिए। अर्थात् कैदीलाई चाहिने सामानको आपूर्तिकर्ता भएका थिए। यसपछि बन्दीहरूको खानेकुराको मात्रामा तलमाथि पारेर उनले ठुलै रकम कमाए। बन्दीहरूको चर्को शोषण उनको पेसा जस्तै बन्यो। हाम्रो सामुन्ने अरूले फालेको ठुटो र जुठो बिडी मागेर खाने करवीर रुपियाँ कमाउन थालेपछि भन्न थाले, बाले घरमा याक चुरोट किन्न पठाउँदा पठाउँदै त्यही पिउने बानी बस्यो। अहिले नि याक बाहेक अरू तान्न मन लाग्दैन। उहिलेका केपी प्रेमी देशप्रेमी थिए, पार्टी प्रेमी थिए, साथी प्रेमी थिए, निस्वार्थ थिए, प्रष्ट वक्ता समेत थिए। समय बदलिँदै गएपछि केही मानिसहरूमा आफ्नो अतीत पनि बदलिएको भान पर्दो रहेछ।
त्यस्तै हिजोको सर्वहारा जीवनशैलीमा रमाउने केपी शर्मा आज आँगनमा 200-400 जय जयकार गर्ने मानिसहरू भएनन् भने आफू नेता नै नभएको जस्तो गर्न थालेका छन्। आफूभन्दा वरिष्ठ र समकक्षी मित्र हुन सक्दैनन् भन्ने चिन्तनले सताउन थालेको छ। केपीले सुन्दरताको के हो भने उनले उग्रवादको डटेर विरोध गरेका छन्। आफ्ना विश्वासपात्रलाई राम्रैसँग च्याप्छन्। प्रधानमन्त्री बनेपछि उनले देश विकास र समृद्धिको सपना देखाइदिएका छन्। सपना पूरा भएको दिन नेपालीले अवश्य केपी ओलीलाई सम्झिनेछन्। रामकृष्ण मैनालीको पुस्तक नलेखिएको इतिहासबाट उक्त कुरा सार्वजनिक गरिएको थियो। दर्शकबिन, तपाईले सुन्न।